भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पर्यटन विकासमा योगदान पुर्याउने उद्देश्य सहित लुम्बिनी भ्रमण वर्ष 2076 को औपचारिक शुभारम्भ गरिएको छ। 2563औं बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीबाट शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको शुभारम्भ गरेकी हुन्। कार्यक्रममा भण्डारीले लुम्बिनी विकासको गुरुयोजना कार्यान्वयनमा जोड दिँदै बुद्ध परिपथ निर्माण गरी लुम्बिनी क्षेत्रलाई विश्वकै सांस्कृतिक पर्यटक स्थल बनाउनु पर्ने बताइन्।
समाजको सर्वतोमुखी विकासका लागि दिगो शान्ति आवश्यक छ। शान्ति विकास र समृद्धिको आधार हो।
कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले लुम्बिनी क्षेत्रको विकास र प्रवर्धनका लागि सरकारले चरणबद्ध रूपमा कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। उनले लुम्बिनीलाई ध्यान र ज्ञान क्षेत्रको रूपमा विकास गर्दै विश्व समुदायसँग अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बारे छलफल भइरहेको समेत जानकारी गराए।
बुद्धको जन्मथलो कहाँ हो, त्यसको विकास कसरी गर्नुपर्छ, त्यसलाई प्रसारित कसरी गर्नुपर्छ, त्यो एउटा चर्चाविहीन मानिलियो केही नै होइन जस्तो गरेर चर्चाविहीन अवस्था हो। I would like to thank the then Secretary General of the United Nations.
प्रदेश 5 सरकारले गत चैत्र महिनामा नै भ्रमण वर्षलाई सफल बनाउन विभिन्न कार्यक्रम स्वीकृत गर्नुका साथै 4 करोड बढी रकम छुट्याइसकेको छ। जसअनुसार भ्रमण वर्षको अवसरमा योग तथा ध्यान शिविर सञ्चालन, सडक प्रदर्शनी र वर्षभरका 12वटा पूर्णिमामा लुम्बिनी भ्रमण वर्षसँग जोडेर विभिन्न कार्यक्रमहरू आयोजना गरिनेछ। भ्रमण वर्षका माध्यमबाट लुम्बिनी क्षेत्रको पर्यटकीय सम्पदाको खोज अन्वेषण गरी पर्यटन सम्बन्धी वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। यो अवधिमा 25 लाख पर्यटनलाई लुम्बिनी भित्राउने लक्ष्य राखिएको छ भने संसारभरका बौद्ध मार्गीलाई बुद्धको जन्मस्थल घुम्न आउन आह्वान समेत गरिएको छ।